रङहरूको पर्व होली आज तराई मधेसका जिल्लाहरूमा मनाइएको छ। पहाडी र हिमाली जिल्लाहरूमा सोमबार नै होली मनाइएको थियो। त्यसको एक दिनपछि तराईमा होली मनाउने चलन छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा होली धुमधामका साथ खेल्ने गरिन्छ। तराईमा होली मनाइने दिन मंगलबार सार्वजनिक बिदा दिइएको थियो। स्थान अनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फगुवा वा होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकिएको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ। 15 दिने मिथिला परिक्रमामा सहभागी तीर्थयात्री जनकपुर धामको परिक्रमा गरी आआफ्नो गन्तव्यमा पुग्ने गरेका कारण होली मनाउने चलनमा यहाँ केही फरक देखिएको हो। प्रतियोगिता र महामूर्ख सम्मेलन समेत आयोजना गरिन्छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मंगोल, किराँत, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। वैदिक यज्ञसँग जोडिएको होलीमा आगोमा चिर चढाउने यो वर्षमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको छ। सदाझैँ यस वर्ष पनि होली मनाउने परम्परालाई कायमै राखिएको छ। निर्वाचन नजिकिएकाले विगत जस्तो बाहिरको होहल्ला, भीडभाड र सार्वजनिक जमघट भने पहिले जस्तो देखिएन। सुनसरी र मोरङका विभिन्न स्थानमा स्थानीयवासी घर घरमै सीमित भएर परिवार वा आफन्तसँग सद्भाव साटासाट गर्दै होली मनाएका छन्। विशेष गरी सुनसरी जिल्ला र मोरङ जिल्लाका सहरी तथा ग्रामीण बस्तीमा युवा युवतीको समूहगत र्याली, डीजे र सार्वजनिक कार्यक्रमको चहल पहल नगरी यसपटक उनीहरू घरमै नाचगान गरेर होली मनाए। निर्वाचन आचार संहितालाई मध्यनजर गर्दै प्रशासनले पनि भीडभाड नगर्न आह्वान गरेसँगै निर्वाचनको नीति र थितिसँगै उत्सव घरभित्रै भए पनि होलीको रङमा तराईवासीहरू झुमेका थिए।